आली तास्न आएको।
पैसा आएर पनि।
है साथीहरू, मिन्चेको खेत धेरै भन्छ नि, यति नै हो मेरो खेत, धेरै छैन, एक हलको टाढा छ, ठ्याक्कै 1.5 घन्टा लाग्छ मेरो खेतमा आउन चाहिँ। बन्दीपुर जाने एरिया ठ्याक्कै त्यहीँ बन्दीपुर चाहिँ आधी घन्टामा बाइकमा, आधी घन्टा पनि लाग्दैन, 20 मिनटमा पुगिन्छ यहाँबाट साथीहरू। अनि त्यो धान रोपेको चाहिँ साहुहरूको अरूहरूको खेत गरेर खाएको मैले। यो चाहिँ मेरो प्योर खेत,
बाउको सम्पत्ति चाहिँ
बाउको सम्पत्ति यही हो साथीहरू।
एक चकटा पाँचवटा सुर्का।
यो
के हो माछा?
यहाँ बसिरहेको रहेछ र अघि उसले कोदालीले खप गरेर ल्याएको यो त
उत्रेर।
खप गरेर लिएर आएको है। भोटेको बच्चै हिरे माछा भन्छ साथीहरू, यस्तै चाहिँ मजा टनाएको छ। अरू देखाउ कान्छी धोइदिउँ है अझ अहिले। यी साथीहरू यी माछा है, यी ल छोडिदिउँ है त्यसलाई, यो अझै समाइदिउँ है।
उम्किन्छ अहिले अब।
यी यसरी पाउँछ अझै भोटी छोडिदिउँ है यहाँ। भोलिपर्सि रोपाइँमा समाउने कि यसलाई चाहिँ। यो चाहिँ सिमाना हो कि साथीहरू,
हुन्छ।
यहाँभन्दा उता दाइहरूको, यता चाहिँ हाम्रो।
ल ठुलो बाउको सम्पत्ति हो, बाउको सम्पत्ति।
यतापट्टि ठुलो भएको, यतापट्टि त्यो घाम लाग्यो। ए घाम लाग्यो, घाम लाग्दा पानी त खानै पऱ्यो जस्तो पनि। 2 लिटर सक्यो क्या हो। आधी बोतल त ठर्रक्कै हानिदियो मैले, खानिदियो।
त्यही राख्नु। कति भयो एक कोले?
मैले त्यताबाट गरेर आएको तिमी यति नै गरेको।
त झाडी छ।
ल खा पानी नखाने।
अघि खाएको कि म त।
ए सर्प हो कि भोटे यो?
कुन?
ओ त्यहाँ बस्यो।
कहाँ? देखिएर?
देखेँ त यो अघि।
त्यस्तो घाममा निस्किहाल्ला नि। ल बल्ल बल्ल एउटा गरा भ्यायो। अझ उहाँ माथिसम्म दुई तिनवटा सुर्का छ।
जस्तै गाह्रो यो साह्रो माटो पनि पानी भएर छ्याप्लाङ छ्याप्लाङ सबै कपडा खराब भइसक्यो।
बेच्दिने हो त।
अब यो 3 सुर्का खेतको लागि उहाँ माथिबाट आउनुपर्छ,
1.5 घन्टा।
1.5 घन्टा लाएर।
अगाडि कुना कुना भेट्दैन कि फलानु। अब कसलाई गाली गर्ने र आफूले होइन भेटेको। यस्तो चौसा चौसामा भेट्दैन कि।
गाह्रो भयो त नि, गाह्रो भयो है।
गर्मी पनि अचक्कले भएको क्या।
अब यता यहाँ खेत छ, त्यहाँ चौतारो छ। एकछिन बस्नु जाऊँ भने पनि त्यहाँ हिँडेर जानुपर्छ। खेत नजिकै भए त हुन्थ्यो।
ए कहाँको माटो यति धेरै?
खन्दै थुपार्दै गरेको होइन र।
आतो तातो पानी त।
ल अब म पनि खन्छु, जङ्गलमा खन्नुपर्छ।
कति गर्मी भएको कान्छी।
ए गर्मी छ बेसरी।
5 चडा बारीलाई एक हललाई दिनभरिमा पनि लाग्दैन है, 1 घन्टाबाट हिँड्नु। त्यसलाई टाल्यो कान्छी त्यहाँ
ल
अलि हाल्यो त्यहाँ ड्याममा पानी ठेल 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 पारेर राख्नुपर्छ। भोलि ए पर्सि हिँड्नु हुन्छ। के गरेर हालेको अलि ताल्नु
त भयो, यो त भयो नि, यो गलाउनु पर्छ कि।
ऊ आलोपट्टि आलोपट्टि छ ख्याप न पहिला। छोरी स्कुलमा हिँडेको नि सजिलो भएको क्या, हामी दुईजना बुढाबुढी काम गर्ने नपाए है।
5 घन्टा भयो नि स्कुलमा भोट नि त, एकछिन भए पनि एकछिन एकछिन।
नानीलाई स्कुलमा छोडेर आएर फेरि लिन जानुपर्छ है 2 बजीतिर। 2 बजी 3 बजी हो।
3 बजे पुग्ने हो स्कुलमा, 2 बजे त जानु पऱ्यो नि।
ए हुन्छ
कति बजे अहिले?
12:30।
यो धाप खेतले त हैरान बनाउनु कि है।
तारी खेतै ठिक हो क्या है। फेरि यस्तो धापमा पानी हेर्न आउनु पर्दैन, तारीमा फेरि दिनदिनै आउनुपर्छ, 2 दिन बिरा आउनुपर्छ तारीमा त पानी हाल्न। यहाँ त रोपेर गएपछि आनन्दै हो, हेर्न आउनै पर्दैन, पानी त आफै निस्किन्छ। त्यस्तो हो नि त। एउटा कुराले ठिक छ, एउटा कुराले बेठिक छ कि है। अर्कोचोटि किला ल्याएर गाडिदिनु पऱ्यो कि त है, सर रोपाइँ भएपछि के।
सातमा।
ट्याक्क बुढीले काम गरेका छन्, यता म चाहिँ आरामले भिडियो बनाउँदै बसिरहेको। जस म पनि हैरान भएर बसेको नि त, यता बुढीले भन्दा धेरै गरेँ मैले। त्यो भित्ता सबै खनेर आएको। जस बुढाबुढी मिलेर चट्ट गरिन्छ, खाइन्छ। 5वटा गह्रामा 5 मुरी धान आउँछ साथीहरू हाम्रो। एउटा गह्राबाट 1 मुरी ड्याङ्गै।
गैरी खेत हो नि त, जे भए नि अलि हुन्छ पारी।
तारीमा भन्दा फल्छ।
यो फेरि एक खेती हो नि त, अनि हुन्छ अलि।
यो यहीँ चाहिँ लगायो भने यहाँ चाहिँ लगाएन हाम्रो ठाउँमा। हाम्रो चाहिँ उतापट्टि लगायो नि त, अनि सक्दैन धेरै ठाउँमा लाउने।
किसानी काम गाह्रो छ नि, कहिले हलो चलाउने, कहिले कोदालो चलाउने, कहिले
कहिले के कहिले के केही छैन। थकै लाग्यो।
हैरान भयो। जाने हो एकछिनमा। यहाँ ठुलो लामो गरा त अझै बाँकी नै छ।
के भयो, आँखा पस पऱ्यो?
त्यो ढाक्ने अनि यस्तो चर्को घाममा यति गरेर
घुँडा घुँडा
हैरान पार्दो रहेछ।
कस्तो खाले खेत है, कस्तो खाले खेत हो कि?
गोरु नजानी नै खन्नु पऱ्यो नि।
गोरु जान्न कि जताततै त
यति त गरे मान्छे डुब्यो भने खेतमा गोरु के जानु पर।
घुँडा घुँडामै आइपुग्यो है।
यस्तो छ चाल खानु पर्यो धान भात, धानकै भात खानु पर्यो।
पऱ्यो पऱ्यो।
इ यसै गएको छ।
कति कति पुग्यो खै?
इ
झिक्नै सकेन कि निस्किनै सकेन, तान्ने हो।
ढाक्यो त
ल है साथीहरू, हामी यो चाहिँ बन्दीपुर जाने बाटो होइन, ट्याक्क 20 मिनटमा पुगिन्छ भने हाम्रो घर चाहिँ ट्याक्क त्यो घरमा माथि डाँडामा अझै उतापट्टि त्यो डाँडाबाट नि अझै हिँड्यो भने अझै 15 मिनट लाग्छ। त्यहाँबाट ठाडै हिँड्दा 1.5 घन्टा लाग्छ साथीहरू। यहाँ ठाडै झरेर आउनु चाहिँ त्यो डाँडा डाँडा झर्दै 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 यसरी आउने हो। अनि हामी चाहिँ बाइकमा चाहिँ त्यो उतापट्टि उता उताबाट अर्को डाँडा, ओ त्यो अर्को डाँडा डाँडाबाट यो डाँडा उतापट्टि गएर डाँडा डाँडाबाट आएर यसरी घुमेर आएर उहाँ त्यो दुईवटा त्यो चुच्चोमा ठ्याक्कै निस्किन्छ साथीहरू। अनि सर आउँदाखेरि बाइकलाई 20 मिनट लाग्छ, 20-25 मिनट हाम्रो खेतमा आइपुग्नु 20-25 मिनट यहाँसम्म। अनि यहाँबाट 20 मिनट गर्दाखेरि बन्दीपुर त्यस्तै 40
हाम्रो भने नि त्यहाँ
मिनटमा पुगिन्छ बन्दीपुर। बाइकमा हिँडेको अनि त्यस्तै 2 घन्टा 2.5 घन्टा जति लागिन्छ है। यही हो साथीहरू हाम्रो खेत। ल बिउ पनि हुन लागिसकेको छ अब चाहिँ। यो चाहिँ दाइहरूको बिउ। अनि यतापट्टि त्यो छ नि साथीहरू, यो पातालो भएको, पातालोबाट अलि यता चाहिँ हाम्रो थोरै छ, हाम्रो चाहिँ धेरै छैन, खेतै थोरै छ हाम्रो। अनि यत्र
हैरान भयो, हैरान भयो। ओ त्यो स्याल चाहिँ यतातिर आउनु पर्थ्यो नि,
1:30 भएछ।
तिम्रो त्यो स्याल जति यता आउनु पर्थ्यो नि, यता चाहिँ घाम ट्यार त्यो त अहिलेसम्म एउटा स्याल्नु परेको छैन, एउटा स्याल्नु परेको छैन, त्यो वन वनतिर मात्रै स्याल परेर बस्यो।
त्यही त नि, यतातिर आउनुपर्छ नि त्यो स्याल है, किन यता त्यता वनमा बसिरह।
यो एउटा गरा चाहिँ नभ्याउने नै हो।
लादी निस्किन लाग्यो के भ्याउँछ त। अब बल जति गइगयो, दुईवटा तिनवटा खोलाले खाइहाल्यो बल जति।
ल यहाँ गङ्गाटोले फेरि सधैँ पल पार्दा पार्दा पार्दै यहाँ यत्रो भइसक्यो, यस्तो ढुवाङ नि भित्रभित्र पानी गइरहेको, कहाँबाट गइरहेको नि। ल यस्तो त छ नि यहाँ खेत अनि हैरान भयो। ल है साथीहरू, हामी चाहिँ अब अबेला भयो, नानीलाई लिन जान पऱ्यो नि त स्कुलमा। अनि ऊ पनि गोरु पनि चराउनु पऱ्यो एकछिन भयो नि। हामी चाहिँ भ्याइ एउटा चाहिँ भ्याइएन साथीहरू। ल जाऊँ ल अब है। ल है साथीहरू, एउटा दुइटा तिनवटा चारवटा गरा चाहिँ भ्याइयो। अनि एउटा गरा चाहिँ
अब पानी नभएको भए त भ्याउँथ्यो के अरे, पानी भएको धार।
पानी भएर नि कि छ्याप्लुङ छ्याप्लुङ हेर्दै एउटा गरा यहाँ सानो चाहिँ भ्याएन। अब त्यहाँदेखि 2 भइसक्यो, 3 बजी लिन जानुपर्छ नानीहरूलाई। जाउँ ल। यसरी आली साली पनि लगाएर च्याट्ट आफै पलाउने कि यो त पानीहरू खेतै पछि पलाउँछ, कस्तो खाले खेत हो पनि। ल है साथीहरू, हामी चाहिँ उता आली तासेर यता बिउ र धान हेर्न आउँदैछौँ, कस्तो छ कहिले पाक्छ। बाइक चाहिँ ऊ त्यहाँ राखेर पारी खोला तार्न सकेन आज, अलिक ठुलै हिजो रातभरि पानी आएको, खोला त भत्तै बढेछ।
अब धान पनि पाक्न लाग्छ।
धान पनि पाक्न लागेछ। ओ धन्य लडेन। आमामा झपक्कै आमा के विधि है यहाँ धान। यहाँ त गोबर मल हालेको कि 2 ट्र्याक्टर त गोबर मल ल्याएको, गोबर मल नभए हुन्छ अरे कि
अन्त जति मेहनत गरेर त ए
अर्ग्यानिक मल हालेर कि
कति राम्रो साँच्चै। यो मुनि चाहिँ फेरि अर्को है,
फरक छ नि होइन यहाँ कहाँ कहाँ फरक कुरीमा फरक।
यो अर्को मान्छेको, यो अर्को मान्छेको कति फरक छ, कति फरक छ। मल हुने र नहुने।
गोबर मल हालेको थिएन,
यो गोबर मल हालेको
यता चाहिँ गोबर मल हालेको, यता चाहिँ नहालेको।
यस्तो खतरा भएको प्राङ्गारिक मल।
प्राङ्गारिक मल बेलुकी है बजारको है। ए यहाँ चाहिँ पानी पकाउनु लागेको छ यिनीहरूको के
यो घरको जति सर्लक्कै छुट्टिएको साँच्चै। यो एउटा मान्छेको मात्र। हाम्रो कस्तो भयो त के अरे?
हिजो तातेर अर्को हो
ए बिउ त पुग्छ त
उता थुन्न गएको उता थुन्ने तपाईँले
तलपट्टिबाट
नथुन्ने होला।
कुनि त। अनि यिनीहरूको त एक नासै झुले धन, हाम्रो त कोही भर्खर निस्किँदै भयो हो त।
ल है साथीहरू, हाम्रो धान पनि खतरा भयो, दामी लरक्क लरक्क पऱ्यो।
राम्रै छ कान्छी हाम्रो पनि,
राम्रै छ।
ठिकै छ। आली त आली के आली यति भन्नु त राम्रै हो हाम्रो पनि है, ठिकै हो यतिको त।
ओ त्यो छेउमा त अलि ढल्न लागेको जस्तो हावाले के त्यो छेउमा त ढलेको जस्तो छ।
त्यहाँ परालको मल भएर के बेस्ने
सर्प भेट्छ क्या, डर लाग्छ कि।
लास्टै गर्मी भएर लो।
बिहारको ल्याएर यो मुहान खोला त्यहाँ ढलेको जस्तै छ। अरू ठिकै छ अलिक। यहाँ त ढले त
धेरै फलेर के ढलेको
हो जस्तो छ।
अड हेलाउनु पर्छ क्या हो, धेरै फलेर ढलेको।
फल धान्न नसकेर।
फल धान्न नसकेर यसले चक्कै फलेको त नि। ल बल्ल खुसी भयो हामी, अस्ति त बिग्रिसक्यो थियो। ल जाउँ मान्छे।
ल ल। यस्तो रातै भएको खोला चाहिँ पौडी खेल्ने रे, नखेल्नु भनेको मान्दै मान्ने, खेल्छु भनेर भन्छ के अरे गर्मी भएर। रातै खोला चाहिँ बढेछ, राति रातभरि पानी परेको।
अलिक गहिरो छ कि
किन चाहिँ हो गहिरो, त्यहाँभन्दा बरु यहाँ जमिरहेको पानी बरु अलिक सफा रहेछ।
हेर म कति बेर बस्छ।
के डुबेर
कति बस्यो
कट्यो कट्यो।
है साथीहरू, आजलाई यति नै, बाई बाई।